आउँदैछ र पक्कै पनि यो फिल्म प्रदर्शनमा आउने टाइमसम्म जुन निर्माता सङ्घले अहिले खेलिरहेको भूमिकाले एउटा मूर्त रूप पाउँछ होला, त्यो टाइमसम्म त्यो उहाँको एजेन्डाहरू हुर्किन्छ होला र हुर्किने टाइममा यो फिल्म प्रदर्शनमा आउँदाखेरि पक्कै पनि यो फिल्मले निर्माता सङ्घ र चलचित्र सङ्घको पहलबाट जुन अहिले वार्ता एउटा व्यापक रूपमा वार्ता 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 गर्दैछु भनेर भन्दैछ, त्यो रिजल्टमा चाहिँ नि यो फिल्मले पनि पाउन सकोस्। र नयाँ नयाँ निर्माताहरू प्राय सबै एउटा जानेर नजानेर उहाँहरूको आफ्नो हिसाबले भ्याइसम्म उहाँको विवेकले सकेसम्म राम्रो फिल्म दिने एउटा जमर्को बोकेर आएको हुन्छ। त्यो व्यक्तिहरूलाई एउटा के भन्छ गार्जेनको खाँचो पर्छ। त्यो गार्जेन चाहिँ निर्माता सङ्घ र चलचित्र सङ्घभन्दा अर्को कुनै पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यो टाइममा उहाँहरूले आफ्नो आफ्नो साइडबाट कुनै पनि कुराहरू कन्जुसी नगरिकन उहाँहरूले आवश्यकता पर्ने कुराहरूमा चाहिँ पहल गरिदिनु भयो भने पक्कै पनि नयाँ आएको निर्माताहरूले एउटा मूर्त रूप पाउँछ र उहाँहरू हुर्किने मौका पाउँछ जस्तो मलाई लाग्छ। बाँकी रहेको कुरा यस फिल्मका निर्माता निर्देशक मेरो अत्यन्तै प्रिय भाइहरू हुन् र निर्देशक त मैले विगत 15 वर्ष अगाडिदेखि नै मैसँग सुरुवातमा सायद त उसको मेरो मसँग भेट भएको होला। त्यसैले अहिले आएर यत्रो मासमा यो जुन चलचित्र एउटा कम्पिटिसनको टाइममा एउटा चलचित्र त्यो लेभलमा बनाएर एउटा चाहिँ आफू निर्देशकको रूपमा आफू स्थापित हुँदैछ र उहाँले जुन सोच बोकेर आएको त्यो अनुसारको एउटा यो फिल्मबाट एउटा माइलेज पाओस् र चलचित्र समग्रमा एउटा मनोरञ्जनात्मक चलचित्र बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। ट्रेलर हेर्दाखेरि यो चलचित्र झमक बहादुरको समस्त टिमलाई सफलताको लागि श्रावण 18 गते आउँदै गरेको चलचित्रलाई चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको लागि शुभकामना दिन चाहन्छु।
इन्डस्ट्री अगाडि बढेको, निर्माता सङ्घ अगाडि बढेको। त्यसको लागि आजभन्दा 13 महिना अगाडिदेखि हामीले दुईटा सङ्घको वार्ता टोली गठन गरेर यो सेयर बाँडबाँडको कुरालाई क्लियर गरौँ भन्ने कुरा हो। हामीले के राइट्स दिएको छौँ हलका साथीहरूलाई भने सिनेमा चलेन भने एक सोमा पनि निकालिदिन सक्नुहुन्छ, तर सिनेमा चलेको खण्डमा दुवै पक्ष बराबर हो भनेर त्यसको हिस्सा बराबर होस् हाम्रो माग एक थियो। किनकि चलेर निकाल्ने अथोरिटी छ, तपाईँहरू लसमा व्यापार नगर्नुहोस्। यदि सिनेमा चल्छ भने जसले सिनेमा बनायो, जसले सिर्जना गर्यो, जसले क्रिएसन गर्यो, जसले मेहनत गर्यो, लगानी लगायो, हाम्रा यत्र श्रमिकहरूले आफ्नो श्रम त्यसमा दिए भने त्यसको हक निर्माताले र सम्पूर्ण फिल्म इन्डस्ट्रीले पाउनुपर्छ। एक नम्बर यो हो। र दुई नम्बरमा जति पनि तपाईँहरूसँग थाहा छ, ट्रेलर बज्दाखेरि अधिकांश सिनेमा हलमा निर्माताले ट्रेलर लगाएर बजाउँदाखेरि त्यो ट्रेलरको पैसा पनि निर्माताले तिर्नुपर्छ। तर त्यो ट्रेलर हेरिसकेपछि हलमा जब दर्शक आउनुहुन्छ भने त्यो सेयरमा प्रोड्युसर तल र हलवाला माथि अवश्य पनि छ, तपाईँहरू सबलाई थाहा छ। पोस्टर टाँसिन्छ, पोस्टरको पनि अधिकांश हलमा, म सबैमा भन्दिनँ, केही यस्ता हलहरूमा हामीले पैसा पनि पे गर्नुपर्छ पोस्टर टाँसेको पनि। त्यही भएर यो कुराको लागि क्लियर होस् भन्ने हाम्रो धारणा हो। यो सबै कुरा क्लियर हुनुपर्छ। र सेकेन्ड एजेन्डा हो हाम्रो बक्स अफिस। आजभन्दा 8 वर्ष अगाडिदेखि फिल्म प्रोड्युसर एसोसिएसनले उठाउँदै आएको कुरालाई र समग्र फिल्म इन्डस्ट्रीले साथ दिएको कुरा हो बक्स अफिस। र अहिले राज्यले यो बक्स अफिस लगाउनुपर्छ भनेर राज्यको ढुकुटीबाट यदि तपाईँ हामीकै पैसाबाट यसमा लगानी पनि भइसकेको छ, त्यो लगानी भइसकेको छ, तर फ्री अफ कस्ट, त्यसको कुनै शुल्क नलिकन राज्यले सम्पूर्ण सिनेमा भवनहरूलाई यो सफ्टवेयर फ्री अफ कस्ट दिइरहेको छ। त्यो हो बक्स अफिस। र त्यसलाई लगाउँछु भनेर अहिले चलचित्र विकास बोर्ड अगाडि बढिरहेछ। हामी फिल्मकर्मीले, निर्माता सङ्घले राज्यलाई, चलचित्र विकास बोर्डलाई साथ दिँदै तोकिएको मिति थियो वैशाख 1 गते, त्यसमा लाग्न सकेन। अब जेठ 1 गते हामी लगाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। जेठ 1 गते त्यो बक्स अफिस लागियोस्, जसले ट्रान्सपरेन्सी ल्याउँछ। अहिलेको युगमा हामी प्राविधिकसँग अगाडि बढ्नुपर्छ, हामी चाहिँ सफ्टवेयरसँग खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन सफ्टवेयरले एउटा ट्रान्सपरेन्सी लिएर आइरहेछ सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई, उसले उसलाई ब्लेम लगाउने, उसले उसलाई दोष लगाउने, यी सबै कुरा हराएर जान्छ। त्यसको लागि राज्यलाई, चलचित्र विकास बोर्डलाई साथ दिँदै जेठको 1 गते बक्स अफिस लागोस्। र जुन हाम्रो यी एजेन्डा छ, जेठको 1 गतेसम्म यदि पुरा नभएको खण्डमा हामीले के भनेका छौँ भने हामीले आफूले निर्माण गरेका सिनेमालाई जेठ 2 गतेबाट उता रिलिज गर्ने छैनौँ र जुन रिलिज भइसकेका सिनेमा छन् त्यसलाई हामी रोक्नेवाला पनि छैनौँ। यसको मतलब हामी हल बन्द गर्न अगाडि बढेको होइन। जुन 28 गते रिलिज छ त्यो सिनेमा पनि चलिरहेको हुन्छ, 21 गते रिलिज भएको सिनेमा पनि चलिरहेको हुन्छ, उसले धानिन्जेलसम्म दर्शक आइन्जेलसम्म त्यो सिनेमा चलिरहेको हुन्छ। हामीले भन्न खोजेको जेठ 2 गतेबाट नयाँ रिलिज पनि हुँदैन र पुराना सिनेमाहरूलाई पनि रिलिज गर्न हामी रोक्छौँ हाम्रो माग पुरा नभइन्जेलसम्म। र हामी यो रिक्वेस्ट गर्छौँ, राज्यलाई पनि रिक्वेस्ट गरिरहेछौँ हामीले ठाउँ ठाउँमा गएर सम्बन्धित निकायलाई, र स्वदेशी विदेशी कुनै पनि सिनेमाको सेन्सर नहोस् 2 गतेबाट र 4 गते शुक्रबारदेखि रिलिज हुने सिनेमा सबै रिलिज नहोस् भन्ने हाम्रो चाहना हो। त्यसै अनुरूप 4 गते रिलिज हुने भन्नेको सिनेमा झमक बहादुरले पनि आफ्नो डेट सारिसक्नु भएको छ। किनकि अघि गोपाल कास्टले नि भने कि सिनेमा भनेको पब्लिसिटी नगरिकन सिनेमा रिलिज हुन गाह्रो छ, किनकि दर्शक समक्ष त्यो इन्फर्मेसन दिनुपर्छ। हामीले कुनै प्रडक्ट बनायौँ भने उहाँहरूले जानकारी पाउनु जरुरी छ। त्यसै अनुरूप यो जुन सिनेमा छ यसै गरी क्रमशः अरू सिनेमा सर्दै गयो भने मेरो स्पेसल रिक्वेस्ट आदरणीय पत्रकार साथीहरूलाई यो हुनेछ कि सिनेमालाई रिलिज गर्नको लागि केही आर्थिक पनि खर्च हुन्छ, त्यसकारणले उहाँहरूलाई त्यो आर्थिकको खर्च डबल बर्डन नपरोस्। जसरी उहाँहरूले जेठ 4 गतेलाई भनेर डेट तोक्दाखेरि जुन आर्थिक सेटलमेन्ट तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो होला, त्यसैमा साउन 18 गतेलाई पनि त्यसैबाट सहयोग गरिदिनु होला भन्ने म आशा गरेको छु। तपाईँहरू पनि फिल्म इन्डस्ट्री र प्रड्युसरहरूबाट टाढा हुनुहुन्न, किनकि यही सिनेमा फिल्ममा हुनुहुन्छ र चलचित्र पत्रकार चलचित्र तपाईँहरूको प्रचलन नाम जोडिएको छ। त्यसले गर्दा इन्टायर हामी एउटा टिम हो र एउटा सेक्टरलाई एउटा साथीलाई मर्क परेछ भने तपाईँ हामी सबै मिलेर यो गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद शारदाजी। यो ट्रेलर रिलिज कार्यक्रमका अध्यक्षज्यू तथा झमक बहादुरका प्रड्युसर ज्यू समेत उहाँ नै हुनुहुन्छ र निर्माता सङ्घका अध्यक्षज्यू, प्राविधिक सङ्घ चलचित्र प्राविधिक सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू, निर्देशक र कलाको क्षेत्रमा समर्पित रहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, कलाकार साथीहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनहरू, सबभन्दा पहिला झमक बहादुरको हेऱ्यो, ट्रेलर हेर्ने मौका पाइयो। आयोजक साथीहरूलाई यो फिल्म बनाउन खट्नुहुने सबै फिल्म प्रड्युसिङ टिमका साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बोलाउनु अनर गर्नुभयो र त्यो हेर्दाखेरि चाहिँ नयाँ कलाकारहरू ल्याउनु भएको जस्तो लाग्यो मलाई, धेरै नयाँ अनुहारहरू देखियो। त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने मार्केटमा एउटै खालका कलाकारहरू मात्रैले मौका पाउने, उहाँहरू मात्रै बिक्ने खालको जुन अवस्था थियो र प्रड्युसरले फेरि रिस्क पनि नलिने खालको अवस्था पनि थियो, तर तपाईँले रिस्क लिएर नयाँ साथीहरूलाई लिनुभयो र मैले यसो हेर्दाखेरि राम्रै जान्छ जस्तो लाग्छ मलाई। यो तपाईँलाई म शुभकामना दिन चाहन्छु। तपाईँले इन्भेस्ट गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ र म पत्रकार साथीहरूको सामुन्ने नै के भन्छु भने नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। हाम्रा समाजमा हाम्रा युवाहरू चाहिँ विदेशी चलचित्र बढी हेर्ने, त्यसको नक्कल गर्ने खालको चाहिँ प्रवृत्ति बढेर गएको छ। अब यसलाई हाम्रो आफ्नै चलचित्रलाई हेर्ने, यसलाई प्रमोट गर्ने, हाम्रा कलाकारहरूलाई, यस व्यवसायमा लाग्ने निर्माता लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई प्रोत्साहित गर्नुको लागि पनि हेर्नुपर्छ। त्यही कारण झमक बहादुर तपाईँहरू सबैले हेर्नु होला एकचोटि। मलाई लाग्छ त्यो इन्टरटेनिङ नै छ जस्तो लाग्छ मलाई सुरुमा हेर्दाखेरि, किन कमेडी बेसमा बनाउनु भएको रहेछ। त्यसले गर्दा तपाईँहरूलाई यो प्रड्युसिङ टिमलाई म शुभकामना भन्न चाहन्छु सफलताको लागि। र यो कस्तो भने कला भनेको चाहिँ नि फेरि हाम्रो कला साहित्य र तपाईँको कला साहित्य र संस्कृति भनेको, सङ्गीत भनेको हाम्रो सभ्यताको प्रतीक पनि हो। जुन समाजमा राम्रा राम्रा फिल्महरू बन्छन्, राम्रा राम्रा चलचित्रहरू बन्छन्, त्यो समाज समृद्ध हुँदै जान्छ। किनभने त्यसले चलचित्रले चाहिँ कथाहरू बोलिरहेको हुन्छ, समाजका कथाहरू बोलेको हुन्छ।
मिल्छ कि भन्ने जस्तो हामीले यो ट्रेलरबाट अनुमान लगायौँ, यो चाहिँ के हो कारण खुलाइदिनु।
होइन, यस्तो हो,
अब त्यो कथा लेख्ने मान्छे हाम्रो राजन जी हुनुहुन्छ होइन। अब मुम्बई एक्सप्रेसबाट मिल्छ मिल्दैन भन्ने कुरो चाहिँ त्यो एक्ज्याक्टली कस्तो मुभी हो भन्दाखेरि यो हामीले नेपालीपनको मुभी बनाएको छौँ, नेपाली टाइपको मुभी बनाएको छौँ। तपाईँहरूले ट्रेलरमा हेर्दा पनि थाहा पाउनुहुन्छ होइन। अब त्यो स्टोरी लाइनको बेसको कुरो चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ। लाइनको बेस हुन्छ जुन स्टोरी लाइन त जोसँग पनि मिल्छ। हाम्रो लिलीबिलीको चाहिँ पनि मिलेको थियो, त्यसपछि क्रीको पनि मिलेको थियो, अनि अरू लगायत अरू फिल्मका पनि स्टोरी लाइनका बेसहरू मिल्न सक्छ होइन। मिल्न सकुला त्यो बेग्लै कुरा भयो, तर कथा यसरी मिल्छ ऊ भन्ने कुरोमा चाहिँ मैले अहिले यसै गरी चाहिँ मैले मुम्बई एक्सप्रेसबाटै नै लिएको हो। मुम्बई एक्सप्रेसबाटै मिल्छ, एउटा फिल्मको दुईवटा फिल्म बन्ला ऊ बन्ला, त्यो विषयमा चाहिँ मैले तपाईँहरूलाई त्यो भन्न सक्ने अवस्थामा छुइनँ। किनकि फिल्म बनाएको छौँ हामीले, नेपालीपनको फिल्म बनाएको हो। नेपालीभन्दा बाहिरको कुरो हामीले हालेको पनि छैन। नेपालीमा जे घटना घटेको छ नेपालीपनको फिल्म। योभन्दा अगाडि मैले बनाएको थिएँ तपाईँले त्यो बन्ठे मुभी, बन्ठे मुभीमा पनि हामीले गाउँमा गएर गाउँको जस्तो किसिमको घटना घटेको छ यथार्थ घटनामा आधारित रहेर हामीले फिल्म बनाएका थियौँ। र त्यो कोहलपुर एक्सप्रेस हेरेको छु, जो कोहलपुर एक्सप्रेससँग यो फिल्मको मिल्दैन।
जस्तो सुन्नु न, जस्तो सिनमा पनि तपाईँको कोही सुन्दैन, कोही बोल्दैन पनि छ।
हजुर होइन, यहाँ सुन्नु न भगभगे, यहाँ सुन्नु न भगभगे।
हाम्रो क्वेसन सुन्नु न, आन्सर दिनु होला, के आन्सर दिनु होला? जस्तो त्यो सिन पनि छ होइन, एउटा डायलग पनि सेम छ। मैले मुम्बई एक्सप्रेस पनि हेरेको छु, कोहलपुर एक्सप्रेस पनि हेरेको छु होइन।
हजुर हजुर
अरू कुरा तपाईँको एउटा क्यारेक्टर घाइते पनि छ, जसलाई कसरी केहीले टोक्छ होइन, त तपाईँको सिधै कपी गरेको देखियो नि त।
हजुर होइन, कोहलपुर एक्सप्रेससँग हाम्रो फिल्म मिल्दैन। एउटै फिल्म मिलेको फिल्म दुईटा फिल्म बनाउँदा फेरि हाम्रो निर्मातालाई पनि घाटा लाग्छ र हामीलाई पनि घाटा लाग्छ। त्यो रिस्क हामी मोल्न चाहँदैनौँ।
मुम्बई एक्सप्रेस
मुम्बई एक्सप्रेससँग स्टोरी लाइन बेस मिल्ला त्यो होला, तर फिल्ममा सुन्नु न सर, फिल्ममा मिल्दैन।
सिनै मिलिसक्यो, हामीले ट्रेलरमै सिन मिलिसक्यो, फिल्म मिल्दैन।
ठिक छ, तपाईँहरूले ट्रेलर मिल्यो भनेदेखि त्यो तपाईँहरूले हजुर त्यही त हेरिसकेपछि एकचोटि हेरौँ होइन, फिल्म हेरौँ, त्यसपछि मिल्ने नमिल्ने भन्ने कुराहरू त्यसपछि यो कुरा रह्यो होइन। एउटा कुरो के हुन्छ भने हाम्रो कोहलपुर एक्सप्रेस भन्दा पनि अगाडि बनेको फिल्म हो होइन। हाम्रो प्रोडक्सन डिजाइनर सर पनि हुनुहुन्छ, पुष्कर सरले प्रोडक्सन डिजाइन गर्नुभएको हो है। तपाईँहरूको कुरा के हो भन्दाखेरि हाम्रो कैयौँ हजुर 2 वर्ष अगाडि दर्ता, कोहलपुर एक्सप्रेस भन्दा 2 वर्ष अगाडि दर्ता गरेको मुभी हो।
होइन, हाम्रो जिज्ञासा कोहलपुर होइन कि मुम्बई एक्सप्रेस हो।
मुम्बई एक्सप्रेससँग पनि फिल्मको स्टोरी बेस मिल्ला, तर फिल्म मिल्दैन होइन।
सिन मिलिसक्यो,
सिन यहाँ सुन्नु न सर, उता पनि झुपडपट्टिमा बस्ने मान्छेहरू हुन्छ, के अरे सुकुम्बासीमा बस्ने मान्छेहरू हुन्छ, यहाँ हामीसँग पनि सुकुम्बासी बस्तीहरू छ, उहाँ पनि धनी वर्ग छ, यहाँ पनि धनी वर्ग छ। त्यो सुकुम्बासी बस्ती, त्यसपछि किडन्यापिङ, त्यो चिजहरू, त्यो सबै चिजहरू त नेपालमा पनि भइरहेको छ नि त।
ल्याङ्ग्वेज मात्र फरक हो त्यसो भए।
होइन, फिल्म फरक हो, फिल्म फरक हो। ल धन्यवाद हजुर।
झमक बहादुर मुभी हलमा किन हेर्न जानुपर्छ या हल हेरिसकेपछि हामी दर्शकले के अपेक्षा?
होइन, हाम्रो झमक बहादुर फिल्म चाहिँ एउटा पूर्ण मनोरञ्जनको लागि जाने हो, मनोरञ्जन लिनको लागि जाने हो। र म हामीभन्दा धेरै बाठा र धेरै जान्ने दर्शकहरू हुनुहुन्छ। हाम्रो फिल्म हेरेर उहाँहरूले कुन किसिमको शिक्षा लिनुहुन्छ त्यो विषयमा चाहिँ हामीले अहिले भन्न सक्दैनौँ। यो झमक बहादुरले कुनै पनि नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नराम्रै हुन्छ भन्ने किसिमले हामीले फिल्म बनाएका छौँ।